नमस्ते, जय मसी, कुजुजाङपुला। Good morning everyone, good afternoon, good evening. अब आज चाहिँ धेरै दिनको बादमा बसमा चढेका छौँ। यो दुईटाले बसमा चढेको उफारेको उफारेकै छ। यहाँ माथिल्लो तालामा पर्यौँ। यहाँनिर मेरो साथी सालो छ, शान्ति। हामी चाहिँ ठुलो बजारतिर गएको घुम्न। यहाँ चाहिँ क्यानाडाको ओटावामा फल सिजन सुरु भएको छ। सुरु भएको के अब अन्तिम हुँदैछ। सबै पात, रुखपातहरू पहेँलिएर, पात पाकेर रातो भएर झर्ने क्रम जारी छ। अब एक हप्ता पछाडि चाहिँ सबै सिक्रे हुन्छ। यो सबै रुखपातहरू पत्ताहरू झरिहाल्छन् अनि हिउँले छोप्छ अनि हिउँै हिउँको क्यानाडा हुन्छ। हामी चाहिँ डाउन टाउनतिर गएको। यहाँनिर अस्ति राम्रो थियो यो पात पहेँलिएको, अहिले छैन, सबै झरी गएछ।
हजुर, भन्दा पनि तपाईँ जस्तै हिरोका मार्गी के भन्छ कि।
अब बसलाई चाहिँ यहीँ छोडौँ अनि रेलमा जानुपर्ने हुन्छ। बसलाई यहीँ छोड्ने हो। अब रेल आयो, अब यसैमा चढौँ होला।
Doors opening. Ouverture des portes.
Rideau Station. Byward Market. Station Rideau. Marché By.
Doors opening.
ल, Rideau स्टेसनमा आइयो। अब रिडो स्टेसनमा हामी पल्लोपट्टि जाउँ। ग्राउन्ड फ्लोरमा अझै पुगेको छैन। आमा कस्तो जाम भयो त। होइन नि, अझै छ। माथिल्लो। अब चाहिँ बजार पुग्यो है। मकै भोग्दैछ। ल, पहिला एप्पल स्टोरतिर पसौँ है। ओटावाको एप्पल स्टोर चाहिँ यहाँ एउटा छ, 16 प्रो भनेर लेखिदिएछ। यो एप्पल स्टोरमा एकछिन पसौँ। 2000 चाहिँ यो एप्पल स्टोरले खायो है मेरो अहिले। 2000 लग्यो, 2000 लग्यो। तपाईँको चाहिँ अहिलेसम्म लगेको छैन, कहिले लाने बनाउने हो।
यो सपिङ मल चाहिँ ओटावाको नाम चलेको सपिङ सेन्टर मध्येको एउटा हो। यो रिडो सेन्टर भन्छ। यहाँनिर आज फोन पनि किनियो, आइफोन प्रो म्याक्स किनियो। अलिकति महँगो छ हौ, जिबी बढाएछ अनि त्यसले गर्दाखेरि महँगो भयो।
लुक्जिङमा बस्ने त मलाई टेक्नुमा बस्ने।
अब बस पास भरेर, बस पास भर्ने ठाउँ कहाँ छ? सपिङ मलमा मान्छे हिँड्दा हिँड्दा थाक्छ भनेर यसो बस्ने ठाउँहरू राखिदिएको छ है। अब बस पास यहाँ भरिन्छ। यो हो बस पास भर्ने ठाउँ। ल रेडियो सेन्टरबाट घरतिर फर्केको। यो 5 तला मुनि होला, 5 तला मुनि जानुपर्छ अनि रेल भेट्छ, ट्रेन। माटो मुनि पस्यो है, माटो मुनि पस्यो, माटो मुनि पस्यो। अब यहाँदेखि गएर फेरि परदेखि अलिकति ओर्लिनुपर्छ अनि चाहिँ रेल भेटिन्छ। आउनुहुँदैछ? आउनुहोस् है, आउनुहोस्।
यहाँ चाहिँ अब ट्रेनको पास र बस पास चाहिन्छ। यहाँ ट्याप गर्दाखेरि खोलिन्छ। अनि त्यसपछि ए इस्ट यता चिप्लो छ भन्ने सङ्केत रहेछ।
यताबाट यहीँ काट्छ नि त्यसले पैसा।
यहाँ टिकट काट्दा पनि हुन्छ। हाम्रो त बस पास छँदैछ,
तर हाम्रो त आवर हुनु पर्ने।
छ भने भरे हिसाब गरेर त्यही किसिमले काट्छ। आवर छैन होला, धेरै बेर बस्यो।
7 मिनट्स।
अब यो चाहिँ ट्रेन आउने बाटो हो, माटो मुनि 7-5 तला 6 तला कति तला मुनि छ अन्डरग्राउन्डमा। यो हाम्रो रेल चाहिँ यहाँबाट आउँछ, पल्लोपट्टि चाहिँ उता जाने, पूर्व जाने र पश्चिम जाने। हामी चाहिँ पूर्व जानेमा पऱ्यौँ, पूर्व जाने रेलमा। हाम्रो रेल आयो, अब यसैमा जाने हो। हामी यही डब्बामा बस्छौँ होला। अब हर्मन स्टेसन आइपुग्यो। यहाँ उत्रेर त्यहाँदेखि बसमा जानुपर्ने हुन्छ।
Hurdman Station.
बस number 44 मा चढ्नुपर्ने हुन्छ।
Station Hurdman.
ल हर्मन पुगियो, अब उत्रिनु पर्ला।
Doors opening. Ouverture des portes.
दुईटाले बस नै आज लेखिएछ, यही बसमा चढेर हामी जानेछौँ।
Route 44, Billings Bridge.
sorry, अब यो तालामा होइन, माथिल्लो तालामा चढौँ। आज हामी दुईजनाको चाहिँ बस दुईटाले दुईटाले पर्दैछ।
रजै भइरहेछ।
धेरै दिन भयो बस नचढेको पनि, खालि सानो गाडीमा हिँडाइले गर्दाखेरि बानी बिग्रिसक्यो नि। यो दाहिनो जाने रहेछ, हामी चाहिँ सिधै जान्छौँ।
हवस् त, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छौँ। हवस् त, नमस्ते, जय मसीह।